ल, सुरुमा चाहिँ यी इलबुन भन्ने छ, त्यो चाहिँ 2 दिन भन्न खोजेको है। यी इलबुन भनेको 2 दिन। त्यस्तै खाजन बिसाङ्या, खाजन आकस्मिक औषधि अथवा घरायसी आकस्मिक औषधिहरू जुन हामीलाई चाहिँ तत्काल चाहिहाल्ने खालको औषधिहरू, ज्वरोको औषधि भयो, पेट दुखेको भयो, टाउको दुखेको भयो, दुखेको कम गर्ने भयो होइन, यस्ता यस्ता औषधिहरू चाहिँ ब्यान्डेजहरू, सामान्य ब्यान्डेजहरू र जुन चाहिँ आज आकस्मिक औषधि भन्छ नि हामीले होइन, त्यो चाहिँ खाजन पिसाङ्याक भन्छ। अनि खामगी भनेको के हो रे? रुगा खोकी। खामगी याक भनेको औषधि हो थाहा नि होइन, खामगी याक भनेको रुगा खोकीको औषधि। त्यस्तै खामगी खलिदा रुगा लाग्नु, खामगी खलिदा वा खामगी खलिदा रुगा लाग्नु। खाप्चागी भनेर थाहा छ? अचानक। खुई भनेको कान। अनि खुरङ्ग खाप्ने हो त खाने हो भनेर सुनिन्छ। त्यस्तो भए जस्तो छ अर्थात् त्यस्तै भए जस्तो रहेछ नि भनेर अर्थ लाग्छ होइन। खिचिमुल आधा। अब तपाईँहरूले के पनि याद गर्नुपर्छ भने पछि क्वेसनमा के आउँछ भन्दा जस्तो खाङ्गीमा के लागेको छ? खल्लिदा। खिचिममा आधा। पछाडि लाग्ने भरहरूलाई पनि याद गर्नुपर्छ। यो भोलि हामीलाई क्वेसनहरूमा यस्तै क्वेसनहरू कतिको मिनिङ याद छ भनेर सोध्न आउँछ होइन। खाङ्गी खलिदा, खिचिम आधा होइन। नेबोक्याक भन्छ एउटा खाने औषधि, बोक्यौँ भनेको सेवन गर्नु, खानु भन्ने अर्थ लाग्छ। नेबोक्याक है, यो खाने औषधि। नेबोक्याक भनेको खाने औषधि। नुन भनेको आँखा, नुजुन फाम भनेको ढिला राति वा नुत्ता भनेको ढिलो, फाम भनेको राति। थारी भनेको खुट्टा वा पुल पनि हुन्छ नि। थारीगा फुरलिदा, अब थारीमा गा लागेको हो। अनि फुरलिदा भनेको चाहिँ भाँचिनु भनेर छुट्टै मिनिङ पनि हुन्छ। फुरलिदा भनेको भाँचिनु, अर्थात् थारीगा फुरलिदा भनेको चाहिँ खुट्टा भाँचिनु। थुसेयो भनेको लिनुहोस्, खानुहोस् होइन। मक्ताको आधार थिएन थुला थुसिदा, त्यसैबाट थुसियो भएको होइन। मेसिक who, मे प्रत्येक होइन, मे भन्छ नि हामी प्रत्येक दिन भनेर, त्यही मे आएको सिक्सा र सिकाएको भने हु भनेको पछि होइन। मे सिक हु भनेको प्रत्येक खाना पछि भन्न खोजेको। त्यसरी मे सिक हु भनेको प्रत्येक खाना पछि। मरी भनेको टाउको, मरिगा आफुदा, आफुदा भने दुख्नु, त मरिगा आफुदा भनेको टाउको दुख्नु। मगुन या मक्तामा नौलो लाग्यो भने ए मगुन या मगुन हो, नौलो भनेको ए पछि होइन। हामीलाई थाहा छैन ए पछि हामीले पढिसकेको छ मक्ताबाट लागेको मगुन हो, खाएपछि मक्ता याद छैन। त्यसो भने एकै ठाउँ भएर यहाँ मिनिङमा भएको हुनाले देखाइदिएको सजिलो होस् भनेर है। मोम भनेको शरीर, मुरु भनेको मुन भनेको थात्ता भनेको त मुनु थात्ता ढोका बन्द गर्नु। त्यो फानसाङ्गो छ है। फानसाङ्गो भनेको चाहिँ ह्यान्डी प्लास, जुन त्यो पट्टी सानो हामीले ह्यान्डी प्लास लान्छ गाडी परेको ठाउँमा राख्ने, त्यो त्यसलाई चाहिँ ह्यान्डी प्लास भन्छ, फानसाङ्गो भन्छ है त्यसलाई चाहिँ। फाल भनेको खुट्टा वा पैताला, अझ पैताला त फाल फाराक भन्छ है। फाल भनेको खुट्टा, थारी भनेको खुट्टा लाग्छ भने फाल फाराक भन्छ। फालमुख भनेको चाहिँ नानी, मैले हात देखाएको नानी भने ल सोनमुख भनेको नानी, फालमुख भनेको गोलीगाँठो। ल फालमुकुल पिदा, पिदा भनेको मर्कनु सुनिनु, फुरलिदा भनेको भाँचिनु, पिदा भनेको मर्कनु सुनिनु। फालमुकुल पिदा भनेको चाहिँ गोलीगाँठो मर्कनु वा सुनिनु है। अप फे फे अरू के हुन्छ? अरू के हुन्छ? ल।
एउटा फातरो प्राप्त गर्ने हुन्छ नि सर, फातरो प्राप्त गर्ने पनि होइन।
फाता
त्यो एउटा फाता थियो, फाता गर्ने होइन फेरि।
फाता प्राप्त गर्नु
त्यो सुन्नु पनि छ फाता।
फाता आज गर्नु एकैछिन गर ठाउँमा। ल हे भनेको पेट भयो है। फेदारी नादा भनेको चाहिँ पेट बिग्रनु, गडबड हुनु, खराब हुनु है, फेदारी नादा। अनि फेदारीमा के लाग्दैछ? नादा लाग्दैछ। यसलाई पुरै दुइटै याद गर्नु है। कहिले कहिले यो फेदारीमा खाली जोडेर यो अप्सनहरूमा दिन्छ यस्तो जस्तो खाम्बिए खलेदा केसिमुल आधा भने जस्तो फेदारी नादा, यसरी याद गर्नु। फेन्दु भनेको चाहिँ टेप नै हो। अहिलेको फानसाङ्गो भनेको अलिक ठुलो खालको टेप हो भने यो अलिक सानो खालको टेप हो है। पोग्योङ भनेको प्रयोग, सेवन है, उपयोग भन्ने हुन्छ। पोग्योङ भनेको चाहिँ पोग्योङ। फुङ्दे ब्यान्डेज, बेर्ने। फुलफेन आधा असहज हुनु है। फुलफेन फेन आधा भनेको चाहिँ सहज हुनु। त्यसै फुल लाग्यो, अगाडि फुल लाग्ने बित्तिकै नेगेटिभ हुन्छ, असहज। पान भने पाउरोटी। शिक्षाहरू हादा, सल्साहरू हादा, सल्सा भनेको पखालालाई भन्छ है। सल्साहरू हादा, पखाला गर्नु भन्दा नि लाग्नु भनेर लाग्नु, यहाँ हादाले गर्नु होला त होइन, लाग्नु गर्नु। सोधो या हो, घाउ सफा गर्ने है। सोधो घाउ, सोधो घाटा भनेको चाहिँ यो सरसफाइ गर्नु भनेको हुन्छ है। यो सोधो घाटा भनेको सोधो चाहिँ कस्तो त कीटाणुहरू मार्नको लागि जुन सरसफाइ गरिन्छ, केही राखेर दबाई औषधि केही राखेर, चाहे त्यो कोठा, यही कोठामा पनि हामी कीटाणु मार्नको लागि चाहिँ कुनै दबाई राखेर त्यसलाई छिर्छौँ भने त्यसलाई पनि सोधो गर्नु भन्छ है। सोधो घाटा भन्छ भने सोधो, त्यही सोधो भनेको चाहिँ ड्रेसिङ अथवा या ड्रेसिङ, घाउ सफा गर्ने औषधि सोधो क्या। सोहागा आन्जदा है, नपच्नु, डाइजेस्ट नहुनु वा अपच हुनु है। सोहागा आन्जदा, सोहागा थैदा भन्नु चाहिँ पच्नु है, आनले नेगेटिभ बनाएको है। अनि त्यो सोहा चाहिँ भनेको चाहिँ यसै पचाउने औषधि अथवा पाचक भनेर बुझ्दा भयो है। पचाउने औषधि वा पाचक भनेर बुझ्दा भयो सोहा चाहिँ। सोन भनेको सोनगाला, सोनमुख नाडी। सोनुल थेदा, सोनुल थेदा भनेको चाहिँ हात पोल्नु हुन्छ भने सोनुल पेदा, थेदा भनेको चाहिँ हात काट्नु भन्छ, थेदा र पेदा है। यसलाई पनि याद गर्नु, सोनुल थेदा, सोनुल पेदा। सुन्छ क्रम वा क्रमसँगै होइन, सिरियल क्रम सुन्छ। सुल्ते मुने, तेमुने भनेको तेमुने, नाउनमा तेमुने एकको कारणले हो नि त। सुलमा तेमुने लाग्यो क्या नि त, रक्सीको कारणले, अथवा रक्सीको कारणले भनेको रक्सीले गर्दा भन्नु पाइयो नि त, रक्सीको कारणले वा रक्सीले गर्दा सुल्ते मुने। सिन्चे शरीरका अङ्गहरू अथवा शरीर नै पुरो होल बडीलाई पनि सिन्चे भन्छ। आन्या आँखाको औषधि, आन आँखा, या आल्या ट्याब्लेट है, आन्या आल्या। आके काँध। अजेपाम, अजेपाम। यहाँ एउटा कुरो मैले के थप भन्छु भनेदेखि यहाँ के छ, एउटा अझै छ हो, अर्को के छ, फाम छ। यो दुईटैलाई जोड्दाखेरि चाहिँ यहाँनिर के थपिया छ, स जोडिया छ, जोडिया छ है। अहिले हामीले यसैमा पनि होला सायद, जस्तो खो भनेको के हो, नाक। मूल भनेको के हो, पानी, पानी है। हो, खोमूल भन्दाखेरि यहाँनिर स जोडिन्छ एउटा होइन, त हुन्छ के, खोनमूल भन्दा चाहिँ सिगान भन्छ, नाकबाट बग्ने पानी होइन त, सिगान, सायद अहिले तल होला कि जस्तो लागेको छ होइन, सिगान हो। यसरी चाहिँ यो स कहाँबाट आयो भन्ने होला होइन। स चाहिँ कहाँबाट आउँछ भने यस्तोमा चाहिँ प्रायः जसो धेरै ठाउँमा यो आइरहेको हुन्छ क्या। यहाँ दुईटा नाउन हुन्छ है, दुईवटा नाउन हुन्छ, अझे फाम, खो र मूल, दुईवटा नाउन हुन्छ। यो चाहिँ के गर्छ भन्दाखेरि तपाईँको दुईवटा नाउन, यदि दुईवटा नाउन जुन प्योर कोरियनमा बनेको हुनुपर्छ है, कोरियनमा बनेको हुन्छ, प्योर कोरियनमा। भन्नुको मतलब जस्तो हाम्रो आगन्तुक वर्डहरू पनि भन्छ, आगन्तुक वर्ड भनेर थाहा इङ्ग्लिसबाट आएका अथवा बाहिरबाट आएको त्यस्ता वर्डहरू नभएर कोरियन दुईवटा वर्डहरूलाई चाहिँ एकै ठाउँमा जोड्ने बेलामा एकै ठाउँमा जोड्ने बेलामा त्यो पनि फेरि के त अगाडिपट्टिको नाउनमा चाहिँ फाचिम छैन भन्छ। जस्तो अझैमा फाचिम छ कि छैन? हो, त अगाडिको नाउनमा चाहिँ छैन भने चाहिँ स जोड्ने फाचिम, स फाचिम भनौँ न, स फाचिम चाहिँ जोड्ने पनि गर्छ। यसमा आएको यो स भनेको यस्तै भएर आएको, दुईवटा नाउन हो, यो पनि दुईवटा नाउन हो, स झुन्याइन्छ एउटा होइन, त्यसरी पनि आउने गर्छ। यो अरूहरूमा पनि देखिन्छ है। दुईटा नाउनहरू दुईटा वर्डहरू चाहिँ कोरियन प्योर कोरियनमा हुनुपर्ने दुइटै आगन्तुकहरूमा चाहिँ लगाउँदैन होइन, आगन्तुकहरूमा चाहिँ लगाउँदैन। अनि यस्तो जोड्ने बेलामा चाहिँ बिचमा चाहिँ एउटा उच्चारणलाई टान्नको लागि होइन त्यो सलाई चाहिँ झुन्ड्याउने गर्छ। यस्तो वर्डहरू धेरै देखिन्छ, धेरै देख्यो भने यहाँ दुईवटा नामहरू छ भन्ने बुझ्नु भयो। यहाँ अझै र पाम होइन, अझै पाम अझै पाम भनेको हुन्छ, अझै पाम भनेको अझै पाम भनेको जस्तो हुन्छ होइन। त हिजो रात अल्गुल भनेको अनुहार, यङ्गो भनेको मलम, इरनादा के अरे यरिनादा ज्वरो आउनु है, यरिनादा यल भनेको ज्वरो है, यरिनादा यी चाहिँ के हो त पार्टिकलबाट आएको यरिनादा ज्वरो आउनु। यङ चाहिँ भिटामिन अथवा पोषण पूरक होइन, पोषण पूरक लेखा हुँदो रहेछ भिटामिन है त, भिटामिन भनेर बुझेको। यङबक विधि वा तरिका, त्यही सायङबक प्रयोग गर्ने तरिका भन्छौँ नि हामीले होइन, यङबक भनेको विधि वा तरिका, उयु भनेको दुध, त त्यही दुधबाट बन्ने परिकारहरूलाई चाहिँ के भन्छ युजेफुम भन्छ। इप भनेको मुख, छुङसाङ भनेको चाहिँ लक्षण, जुन रोगका लक्षणहरू देखिन्छ त्यसलाई छुङसाङ भन्छ, छुङसाङ भन्छ भने छिन्थोङचे भन्छ। यसलाई चाहिँ हामीले पेन किलर भन्दा नि दुखाइ कम गर्ने औषधि है, छिन्थोङचे। त्यस्तै छङ्सो आधा थाहा छैन खो ना, त्यही यहाँ खोनमुरी नादा होइन, यहाँ पनि लेखेर खोनमुरी नादा भनेको सिगाना आउनु। थो आधा बान्ता गर्नु। फासु, फासु भनेको यो मर्केको ओरेको दुखेको ओरेको ठाउँमा चाहिँ लगाउने एउटा टेप हुन्छ, साह्रै काम गर्छ यसले पनि है, धेरै प्रयोग हुन्छ यो कोरियामा फासु भनेर। त्यो चाहिँ साइज अनुसारको हुन्छ। अब सानो त हाम्रो सानो ठाउँ ठोकेको भने सानो ठाउँमा पायो, अलिक ठुलो ठाउँमा ठोक्यो भने ठुलो ढाडहरू दुखिराख्नेहरूलाई पनि त्यो युज गरेर आउँछ, धेरै युज गर्छ। फाल भने पाखुरा। अनि फोसिक, फोसिक भनेको चाहिँ त्यो चाहिँ पोकाको दरले, फो भनेको पोका भनेको सिक भनेको दरले होइन, नाउनमा सिक जोड्यो भने दरले भन्छौँ नि हामीले, त्यही फोसिक भएको हो, पोकाको दरले। यो चाहिँ के हुन्छ भने यो चाहिँ यहाँ यो च्याप्टरमा सायद त्यो दबाईको बारेमा चाहिँ होला। कोरियामा चाहिँ हाम्रो अब दबाई दिँदैन, हामीले चाहिँ के गर्छ यहाँ गएर दबाई दिनु पऱ्यो भने ट्याब्लेटमा चाहिँ 0 0 0 3 टाइम 2 टाइम 1 टाइम के के लेख्दै खाना अघि त्यसमा लेख्दै दिने गर्छ होइन। त्यहाँ चाहिँ औषधि दिँदाखेरि त्यसै छुट्टा छुट्टै दिँदैन, हामीलाई त्यत्रो तनावै हुँदैन दबाई खान। बिहान खानुपर्ने दबाई सबै एउटा पोकोमा हालिदिन्छ, बिहानको पोको, दिउँसो खानुपर्ने छ भने दिउँसो पनि पोको बनाइदिन्छ, बेलुका खान्छ भने बेलुकाको, जति दिनको लागि छ त्यति दिनको लागि जतिचोटिको खान्छ त्यतिचोटिको लागि पोको बनाइदिन्छ। त्यसमा जतिवटा दबाई खानुपर्ने हो त्यो सबै दबाई राखेर एउटैमा राखेर पोको, जस्तो बिहान खानुपर्ने दबाईलाई बिहान खानुको पोकोमा राखिन्छ, त्यहाँ लेखेर पनि अनि सानो प्लास्टिकको पोकोमा लेखेर पनि त्यहाँ हुन्छ यत्रो सानो सानो हाम्रो त्यो सुपारीहरूको प्याकेट पोको पारेर त्यस्तै खालको त्यत्रै प्लास्टिकमा दबाई चाहिँ पोको पारेर दिने गर्छ। त्यसरी हामीले चाहिँ अनि एकचोटि खाँदाखेरि त्यो एउटा पोको पुरै बिहान खानुपर्ने छ भने बिहानको पोको पुरै खानुपर्छ जतिवटा दबाई छ। हामीले त्यहाँ चाहिँ ए ट्याब्लेट हेर्दै यो बिहान खानुपर्ने छ, यो बेलुका खानुपर्छ, यो खाली पेट खानुपर्ने छ, खाली पेट खानुपर्ने छ भने छुट्टै दिन्छ, छैन भने त्यसरी पोको पारेर हो। त्यही पोकोलाई चाहिँ पोको दरले एउटा दरले भन्दा चाहिँ पोषिक भन्छ है, अथवा अरूमा पनि केमा पनि युज हुन सक्छ। हे अन्त्य भनेको चाहिँ ज्वरोको औषधि वा ज्वरो कम गर्ने औषधि। हरि भनेको कम्मर, होए भनेको भाग अथवा पटक भनेर लाग्छ, वैशिक भनेको कम्पनी भोज वा कम्पनीको पार्टी। ओके, यहाँसम्म हाम्रो मिनिङ रहेछ। 27 हामी पछि हेरौँला, 26 सकेपछि 27 हेरौँला है त। ल, आजलाई हामीले यहाँसम्म मिनिङलाई चाहिँ सक्यौँ।